हेलो, नमस्ते, welcome to Next Stop Austria. आज चाहिँ हामी डिफ्रेन्ट ठाउँ जाँदैछौँ। लाइक भन्नाले चाहिँ हामी आज फर the first time म आइसकेपछि चाहिँ यहाँको एडभेन्चर पार्क जाँदैछौँ। अनि यो पार्क कस्तो छ त्यसको बारेमा चाहिँ our sir will tell.
ठाउँको नाम चाहिँ त्यो हो, तर त्यहाँ गर्ने कुरा चाहिँ हाम्रो जस्ट माथि जान्छौँ, जङ्गलको बिचमा स्लाइडहरू गर्छौँ, अनि तल आउँछौँ। अनि it's gonna be like 10-15 मिनटको हुन्छ। अनि मैले पहिला धेरैचोटि आइसकेको छु। जब ब्रुनो आउनुहुन्छ मलाई भेट्न, जो पनि म यहाँ लिएर आउँछु। आज चाहिँ यिनलाई लिएर आएँ।
अनि एक्चुलीमा मैले त्यसको नाम हेरेको थिएँ, नाम एकदमै कन्फ्युज छ, बोल्भो बो समथिङ भन्ने छ। अनि एक्चुलीमा चाहिँ त्यहाँनिर चाहिँ फरेस्टमा गरिने खाले रोलर कोस्टर होइन, यो चाहिँ डिफ्रेन्ट कोस्टर भयो होइन। अनि यहाँनिर चाहिँ हामीले चाहिँ इन्स्टेड अफ त्यो अरू ठाउँमा गरिन्छ नि फन पार्कहरूमा, त्यो नै रियल एक्सपिरियन्सवाला रोलर कोस्टर भन्न आयो, तर कोस्टर चाहिँ हो। अनि त्यहाँनिर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट खालको हुन्छ अरे, which I will show you, which we will show you होइन। हामी दुवैजना गर्दैछौँ। अनि त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हजुरहरूले भिडियोमा पनि हेर्नुभएको छ होला, अरू भिडियोमा आफै बसेर आफै ब्रेक गरेर अनि आफै एसिलरेटर गर्न मिल्छ क्या त्यो। अनि यो भन्नुभन्दा पनि हेर्दा मजा आउँछ। सो विदाउट फर्दर अडु होइन, अब सिधै हामी त्यहाँनिर गएर सबै गर्नेछौँ। अनि हामी चाहिँ आज यहीँबाट भिडियो बनायौँ, हामी चाहिँ बसमा आयौँ। अनि यहाँनिर कति प्राइसहरू लाग्छ, के कति लाग्छ, लोकेसन के हो, त्यो चाहिँ we will share with you है त। अनि अहिले चाहिँ हामी जङ्गलको बाटोमा सर्ट हाइकिङ पनि गर्ने भनेर चाहिँ यहाँनिर हिँडिरहेको छौँ। यो चाहिँ हामी घरबाट चाहिँ ब्रुनो सेन्ट्रल स्टेसनको अगाडिको स्टेसनबाट चाहिँ चढेर हामी चाहिँ त्यहाँनिर स्लाइड गर्ने ठाउँमा जाँदै थियौँ। त्यहाँबाट चाहिँ यो चाहिँ फर्स्टमा हामीले ट्राम लिँदाखेरि चाहिँ we travel for 18 minute जति चाहिँ हामीले ट्राभल गऱ्यौँ। यो चाहिँ यहाँनिर चाहिँ धेरै कन्स्ट्रक्सनको कामहरू हुँदैछ, which is really good. यताउति जताततै बिल्डिङ्सहरू बन्दैछ, बाटोहरू नयाँ बन्दैछ।
धेरै बेर खिच्नु पर्दैन, 30 टु 40 सेकेन्ड मात्र ल।
अनि यो चाहिँ हामी नेक्स्ट बसको लागि वेट गर्दै थियौँ, घाम ठिकै लागेको थियो। अनि म चाहिँ यसो भिडियो खिचौँ न भनेर हाम्रो बस चाहिँ 4 मिनटमा आउने थियो। अनि
एप्पलको ट्री भेट्यो, वाइट कलरको एप्पल।
यो के हो त?
एप्पल होइन नि,
ग्रिन हो यो।
यो एप्पल हो र? एप्पलै हो, अमिलो अमिलो छ। कसको हो चाहिँ थाहा छैन, मिठो छ तर। ट्राई गरिसिन्छ।
नै ठिक छ, thank you.
Okay, thank you. रमाइलो भइरहेको छ जङ्गलको बाटो। अनि हामी चाहिँ हिँड्दै आयौँ, गाडीमा आएको थियौँ। अनि हामी कहाँ जाँदैछौँ चाहिँ म हजुरहरूलाई भन्छु अहिले एकछिनमा। Let's go.
अनि हाम्रो सर चाहिँ मलाई हाइकिङ गर्न मन लागेको भनेको थिएँ, अनि सरले चाहिँ मलाई हाइकिङको एक्सपिरियन्स गराउनको लागि जङ्गलमा हिँडाउँदै हुनुहुन्छ। यहाँबाट ऊ त्यहाँनिर हो, त्यहाँनिर आइसक्यो, I can C. अनि यहाँनिर आउँदाखेरि चाहिँ मेक स्योर हजुरले चाहिँ कम्फोर्टेबल लुगा चाहिँ लगाएर आउनु होला है त। यहाँनिर अघि भर्खर साइक्लिङ गरेर पनि जानुभएको थियो। अनि सराउन्डिङ चाहिँ यस्तो देखिन्छ। भर्खर गयो नि, त्यही हो गाइस, यहाँनिर पुरा स्पिडमा आएको। जाँदै गरौँ। ए यहीँबाट आउने हो? ए यहाँनिर है।
अनि यो चाहिँ अगाडि टिकट काउन्टर हो। टिकट काट्न चाहिँ एकदमै सजिलो थियो। अनि खासै धेरै ठुलो एडभेन्चरवाला जेनरली एउटा मात्र स्लाइडवाला मात्र अभाइलेबल थियो। अनि खासै धेरै नभएको, अप्सन नभएको भएर चाहिँ it was easy ticket काट्नको लागि। अनि हामीले चाहिँ दुईजनाको लागि काटेको थियौँ। अनि यो चाहिँ ओभरअल राइड कस्तो हुन्छ भनेर चाहिँ यो म्यापमा चाहिँ देखाएको थियो। अनि यसपछि हामी चढ्यौँ अनि हामी चाहिँ चेक इन गऱ्यौँ।
यो चाहिँ पुरै रहेछ गाइजको।
चेक इन त भन्छ होला नि होइन, सिट बेल्टहरू यताउति लगायौँ, रेडी भयौँ। अनि मलाई चाहिँ मेरो फर the first time भएको भएर चाहिँ I was not prepared अनि I was scared at the same time.
photo नि खिच्छु ल म यसरी। के बस्नु म
So म चाहिँ अगाडि बसेँ मात्र।
यहाँनिर भयो भने चाहिँ फोटो खिच्छु कि।
यसमा चाहिँ स्पिडहरू पनि कन्ट्रोल गर्न मिल्थ्यो अनि स्पिड कन्ट्रोल गर्ने प्लस ब्रेकहरू सबै लगाउन मिल्थ्यो। अनि म I was not used to, उहाँ चाहिँ धेरैचोटि आउनु भइसकेको भएर चाहिँ अनि यो चाहिँ उहाँले नै ह्यान्डल गर्नुभयो। अनि मैले चाहिँ फिल्मिङहरू गरेँ। अनि अगाडि मान्छेहरूले चाहिँ 2-3 मिनटको इन्टरभलमा चाहिँ पास गर्दै हुनुहुन्थ्यो पर पर्सनहरूलाई।
अगाडि
अनि हामी चाहिँ यसरी स्टार्ट भयो। अनि मलाई लागेको थियो एकदम डराउँछु भनेर, तर सुरुमा चाहिँ त्यति स्केरी चाहिँ लागेन है मलाई चाहिँ।
हामी चाहिँ माथि जाँदैछौँ अहिले। माथि जाँदा चाहिँ ठिक रहेछ, तल जाँदाखेरि चाहिँ सासो जाने होला नि। त्यो अगाडि चाहिँ मान्छे छ अनि हामी चाहिँ यता छौँ दुईजना। हालो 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 हालो। मेरो चाहिँ फर्स्ट टाइम हो है, मैले नेपालमा नि गरेको थिएन यो।
एकचोटि गरिसकेँ।
धन्न we are together, एक्लै त मलाई अटाउने थिएन। सो हजुरहरूलाई म फुल राइड चाहिँ गराउँछु है त। Nice nice. हामी माथि जाँदैछौँ जङ्गलमा। साथहरू अलिकति फास्ट गयो। त्यो त हामीले स्लो थिचेर हो।
आँटिन्छ।
मतलब केही गरेन भने बिस्तारै जान्छ।
होइन, जाँदैन।
अहिले चाहिँ यो माथि तानेको चाहिँ कसरी? फ्यामिली कल आयो।
गयो नि त।
आइपुग्यौँ अहिले काठको ठाउँमा। यस्तो हुँदाखेरि चाहिँ नेपालको जङ्गलमा पनि यस्तै बनायो भने कति रमाइलो हुन्थ्यो है। अगाडि झर्दैछौँ है हामी। हामी चाहिँ टर्न घुम्यौँ। अलिकति के भयो भर्खर?
लाग्छ।
ओके,
है गाडी।
ल ल ल। Oh my God! No, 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 no. हामीले स्पिड बढायो।
ए।
ये स्पिड बढायो भने चाहिँ मजा आउँदो रहेछ। हो, मैले फोन चाहिँ हातबाट नखसाउँ होइन। सबै। Oh my God! Nepal भए जस्तै भयो। Oh my God! माने मैले माने, why people love this भनेर। Nice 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 nice. टर्निङहरू यता। यसको चाहिँ 1 किलोमिटरको छ अरे यो पुरै ट्रेल, अल टुगेदर 1 किलोमिटरको हो। अनि त्यो मैले अघि फर्स्टमा हजुरलाई देखाइसकेको चाहिँ ओभरअल कतिको हो भनेर चाहिँ त्यहाँनिर देखाएको छ। त्यो कुन कुन राउन्ड लाग्छ भनेर चाहिँ त्यो म्यापमा देखाएको थियो। अनि नाइस यार, नाइस। विन्टरमा त सकिँदैन यस्तो गर्न। मेरो भोइस पनि क्लियर आएको छैन होला विन्डले। नाइस, बच्चाहरू पनि आइरहेछ यार। नाइस नाइस। त्यो पनि एक्लै क्या, एक्लै दुईजना दिदी भाइ। के हामी त पुग्न लाग्यौँ त पुगु। सर्ट हो यति सर्ट। हामी चाहिँ पुग्यौँ है। यही हो झन् अनेस्ट रिभ्यू गयौँ है। हामीलाई 5 मिनटभन्दा नि बढी लागेन क्या त्यो राइड। कति 3-4 मिनट I guess होइन, त्यति मात्र थियो। त्यति टाइम त बरु वेटिङ गऱ्यौँ होला हामीले। अनि मजा त मजा आउँदो रहेछ। अनि 1 किलोमिटरको खासै लामो हुँदैन रहेछ, राउन्ड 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 थियो। अनि हामी चाहिँ सरप्राइज भयौँ। अब चाहिँ हामी यहाँबाट बस स्टेसन समथिङ जहाँ जाँदैछौँ, जङ्गलको बाटो यहाँभित्र। अनि हामी अब यतातिर हेर्दैछौँ, मान्छेहरू ठिकै छन्, खासै धेरै त छैन यहाँनिर, तर वर्थ it, रमाइलो भयो यहाँनिरको लोकेसन। अलि त्यो क्राउडबाट चाहिँ यता आउँदाखेरि चाहिँ मिठो होइन, सफा हावा, चिसो चिसो, अनि जङ्गलको भाइब्स, ग्रिनरी चाहिँ रिफ्रेसिङ चाहिँ छ, हिलिङ रिफ्रेसिङ। गाउँमा जस्तो ट्र्याक्टरको आवाज आयो त। यहाँनिर गाउँ छ।
भोलिको चाहिँ राम्रो।
हजुर।
मैले बिचमा क्रस गरेँ।
हजुर हजुर।
भोलि चाहिँ हामीहरू प्राग जू जाँदैछौँ।
अँ।
प्रागको जू चाहिँ लाइक वर्ल्डको लाइक टप 10 भित्रै पर्छ।
हजुर।
एकदम लार्जेस्ट, एकदमै राम्रो।
अँ।
अनि त्यो चाहिँ कस्तो यति ठुलो छ कि like you have to go early in the morning के, लाइक 9 बजी खुल्छ। अनि म लास्ट टाइम जाँदाखेरि म 11 बजीतिर पुगेको थिएँ अल्छी गरेर, तर 7 बजी बन्द हुन्छ सायद। अनि मैले भ्याएन कि सबै कुरा एक्सप्लोर गरेर, किनभने अब चाँडै बन्द हुने।
अँ।
अनि यति ठुलो थियो कि लाइक यहाँदेखि यहाँ, यहाँदेखि त्यहाँ, अब सबै पनि हेर्नु पनि पऱ्यो नि त।
अँ। अँ।
So tomorrow will be exciting. आज त केही पनि भएन।
अनि हाम्रो अगाडि के छ?
यो त
फुटबल स्टेडियम छ ठ्याक्क। नाइस, राम्रो है। यो फुटबल स्टेडियमै हो नि है? सरी, स्टेडियम भन्दैन, फुटबल ग्राउन्ड भन्छ गाइस। वर्ल्ड कप त मैले नि हेरेँ हो नि त। अनि त्यही हो। कति मिनट वाक छ यहाँबाट?
15 मिनट।
15 मिनट वाक छ। मजा आइरहेछ। हाम्रो पुकु जानले चाहिँ के भन्दै होइसिन्छ भने पछि इनकेस म यता बस्छु, पछि इनकेस म चाहिँ यहाँनिर अब आफ्टर सम टाइम म ड्राइभिङ सिक्छु नि त, अनि ड्राइभिङ सिकेँ भने चाहिँ he is saying कि I will be better driver than him रे क्या।
छिटै
अनि could you please explain why?
किनभने म ड्राइभ गर्दाखेरि चाहिँ म एकदम युजली अब जस्तै पार्किङको कुरा आउँछ, प्यारलल पार्किङ गर्दाखेरि अलिकति गाह्रो हुन्छ होइन। म चाहिँ गाडीको सेप यस्तो छ, टक्क यति डिग्रीमा सिग्रीमा भनेर म सोच्दिनँ क्या। म जस्ट लट्ट घुमाउँछु अनि यतिमा छिर्छ होला भनेर छिराउँछु। तर when she becomes a driver, I think उसले चाहिँ टक्क लगाएर यो यति एङ्गलमा छ, यति डिग्री काट्नुपर्छ, स्टियरिङ यति घुमाउँदाखेरि टायरको यसरी हुन्छ, उसरी हुन्छ भनेर त्यसरी पार्किङ गर्छ जस्तो लाग्छ मलाई चाहिँ। युजली मैले देखेको छु, धेरै पढ्ने मान्छेहरूको चाहिँ त्यस्तो त्यस्तो खालको हुन्छ क्या। म त एक्सपिरियन्सको हिसाबले गर्ने भएँ होइन। ऊ चाहिँ अब सुरु सुरुमा चाहिँ टक्क लगाएर यो गाडी यसरी छ, लजिक लगाएर, दिमाग लगाएर।
लजिक लगाएर। के अरे, एप्पलहरू है।
एप्पल हो तर।
तर पुन्टे एप्पल, कति धेरै एप्पल छ। तर त्यही भएर thank you अहिले नै कम्प्लिमेन्ट दिएकोमा। नेपालबाट मैले गाडी सिकेर त आएको हो, 15 दिन चाहिँ ट्रेनिङ लिएको हो। अनि अब let's see यहाँनिर चाहिँ कति गाह्रो हुन्छ भनेर।
खाने
जाउँ न, एप्पल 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 टिपौँ न एप्पल। गाइस, यहाँभरि एप्पल छ, you can see of course. ले एप्पल टिप्दै भइसिन्छ मेरो लागि, प्लिज बी केयरफुल ल। अलि तिन चारवटा टिप्नु न, ब्यागमा नै हालेर लाने।
पहिला यो खाएर हेर न कस्तो छ यो।
अघि नै खाएकै हो, अघि त मिठो थियो। अघि र यो सेम सेम छ बोको।
अझ रातो रातो छ।
मिठो छ। मलाई ट्राई। जुठो खायो भने माया पर्छ क्या।
तिमी खाऊ।
मैले तिन चारवटा ब्यागमा हालेर नि लाने। टिप्दैछु न अरू पनि।
यतातिर हेर्नु अगाडि छ कि। सानो खालको रहेछ कि यो सानै खालको जस्तो लाग्यो
अगाडि चाहिँ सानो सानो पुन्टे रहेछ, बरु यही ठिक छ क्या। यहाँनिर एप्पल टिप्न चाहिँ पाइन्छ है।
आउँछ यो मान्छेले सब सब। यो ऊ हो, I think यो एप्पल हो र यो।
एप्पलै हो जस्तो लाग्छ मलाई चाहिँ। गाइस, हामी यहाँनिर आइपुग्यौँ। हामी ठ्याक्क चटपटे पानीपुरी खोज्दै थियौँ, कतै भेट्नु भयो।
खानुहुन्छ घरमा नि त, घरमा गएर।
अफकोर्स म चाहिँ नि। अनि अर्को जस्तै कतै घुमेर आइसकेपछि चाहिँ चटपटे पानीपुरी खोज्छौँ त। अनि I was looking here, unfortunately I did not found होइन, I did not find. Grammar मिलाउनु साफै।
I could not see होइन। अनि त्यसपछि चाहिँ ऊ त्यो बस हो, यो चाहिँ बस स्टेसन हो। हामी चाहिँ यहाँनिर वेट गरिरहेको छौँ। पछाडि चाहिँ दुईजना ग्रान्ड मदर हुनुहुन्छ। अनि त्यहाँबाट चाहिँ अलमोस्ट 20 मिनटको वाक थियो। हामी बिस्तारै आनन्दले स्याउ टिप्दै अनि आलु पखडा टिप्दै आयौँ। अब त्यो बस I think 4-5 मिनटमा आउँछ होला। अनि हामी त्यसबाट चाहिँ सिटीतिर लाग्छौँ, होइन त सर?
हो नि, एकदम करेक्ट। कस्तो तिमीलाई लागिरहेछ?
हेलो, नमस्ते। के अरे, नर्मल भिडियो हो। हामी चाहिँ सर्ट हाइकिङ भनेर आएको छौँ यो ठाउँमा। अनि सरप्राइजिङली एकदमै नयाँ ठाउँ हो, किनभने पुगु पनि आइसकेको थिएन यो ठाउँ। अनि मलाई चाहिँ सुरु सुरुमा चाहिँ आउँदाखेरि अफकोर्स मलाई उकालो बाटो चाहिँ अलिकति थकाइ लाग्छ। अनि एकछिन आराम गरेँ। अनि यहाँनिर माथि आइसकेपछि चाहिँ भ्यू पोइन्ट जस्तै छ, यहाँबाट चाहिँ you can C Brno. अनि it looks very pretty. म त्यहाँ गएँ, फोटोहरू खिचेँ, भिडियोहरू बनाएँ। अनि बल्ल चाहिँ रमाइलो लाग्न थाल्यो क्या, अलिकति थकाइ पनि मेट्यो। अनि भ्युजहरू हेर्दाखेरि चाहिँ it's worth coming here. So yes, it's super भन्छु म। My friends, हामी चाहिँ अहिले फर्किसक्यौँ त्यहाँबाट। अनि त्यहाँबाट फर्किएर अब हामी चाहिँ ट्रेन कुरिरहेको छौँ। यो चाहिँ हाम्रो प्यारो ट्रेन स्टेसन हो। अनि यो ट्रेन स्टेसनमा चाहिँ म कुरेर बसिरहेको छु। कोही पनि छैन यहाँ, गाउँको अनकन्टार ठाउँ जस्तो, तर यहाँबाट 10 मिनटमा सिटी पुगिन्छ। सो अलिअलि थकाइ लागिरहेको छ, हिँड्यौँ हामी, धेरै नै हिँड्यौँ। अनि थियो अब बेलुकाको 7 बज्न लागिसकेको थियो। अनि त्यहाँनिर हामीलाई दुईवटा टिकटको कति 140 चेक क्राउन मात्र पर्यो दुईजनालाई। सो खासै त्यति धेरै महँगो पनि होइन। 140 चेक क्राउन भनेको अराउन्ड 5-6 युरोभित्र पर्छ, 6 युरोभित्र पर्यो। So it's fine, you can go with your friends, आफ्नो साथीहरू लिएर जाँदाखेरि हुन्छ। सो अहिलेलाई यति नै and thank you so much for watching Next Stop Austria. होइन, I mean के घुम्नहरू जाँदाखेरि।
त्यो त छ नि, अरू थाकिसक्यो।